आज मकवानपुरको तर्फबाट यहाँ मकवानपुरमा देखिएको अत्यन्तै एक प्रकारले भन्ने भने विवादास्पद पनि अलिक बढी चर्चामा रहेको पनि विषयका बारेमा यो आज कार्यक्रम राख्नु भएको छ। सामयिक नै छ भन्ने मलाई लाग्छ र यसका बारेमा धेरै विषय चाहिँ प्रमुख जिल्ला अधिकारीजीले बताउँदाखेरि यो विषय अलिकति राखिराख्नुभयो। वास्तवमा पशु स्वास्थ्यले गर्दा कति धेरै महामारी फैलिन्छ हामीले धेरैतिर देखेका छौँ। अघि डाक्टर साहबहरूले दिएको प्रस्तुतिमै पनि सुनियो, मानिसमा आउने रोगहरूको धेरै प्रतिशतसम्म पशुबाट नै आएको छ। त्यो हुनाले गर्दा यसका मामिलामा हामी सबभन्दा पहिलो कुरो त जनचेतना, सचेतना नै मुख्य कुरा हो। त्यो सचेतना भने चाहिँ पशु कर्मीहरू मात्र हुनुपर्ने होइन, सुरक्षाकर्मी मात्र त्यसमा सचेत हुनुपर्ने होइन, पशु पाल्ने पशु सबै कृषकहरू, त्यो ढुवानी गर्ने व्यवसायीहरू, स्लटर हाउस राखेर मासु बेच्ने व्यवसायीहरू सबै सचेत हुनु जरुरी छ। आफू चाहिँ घर एउटा भैँसीलाई रोग लाग्यो कि गाडीमा हालेर पठाइदिने, अनि त्यहाँबाट पुलिसले किन हेरेन भनेर पाइन्छ। आफू चाहिँ बोका खसी के के हुन्छ भएका जति पशुधन जति गाउँभरिका जति बिरामी रोगी जति चाहिँ कहाँ लगाएर बेच्न पाइन्छ, धेरै पैसा भनेर पैसा कमाउन सकिन्छ कि भनेर बटुल्दै ल्याएर बेच्न लाने, अनि त्यसो पुलिसले हेरेन, डाक्टरले हेरेन, पशु कार्यालयले हेरेन भनेर कराउन आउनु पाइन्छ। त्यो हुनाले गर्दा अघि सिडिओ साहबले अलिकति अलिक खुला तरिकाले भन्नु भएन, यो विषय हरेक किसान यसमा सचेत हुनु जरुरी छ, हरेक व्यवसायहरू सचेत हुनु जरुरी छ। त्यो कारणले गर्दा अब अलिकति गाई गोरुको मामिलामा हामी सबै संवेदनशील छौँ, तर यसमा सरकारको तर्फबाट यस केन्द्रीय सरकारले नै यसमा बोर्ड निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने गाई गोरु उमेर सकिसकेपछि गर्ने के? गाईले उत्पादन दिन बन्द गर्यो, त्यसपछि कहाँ घरमै राखेर पालिराख्ने कि अथवा के गर्ने त? एउटा केही एउटा निकास दिनुपर्छ हेर्नुहोस् यो। त्यो हुनाले गर्दा यसका बारेमा केन्द्र सरकारकै तर्फबाट केही निर्णय आउनुपर्छ भन्ने मलाई लाग्छ। यस गाईहरूको सम्बन्धमा चाहिँ प्रदेश सरकारको मात्रै मात्रबाट कुरो समाधान सम्भव छैन। अब दोस्रो कुरा, प्रदेश सरकारले आफ्नो टेरिटोरीभित्र बागमती प्रदेशभित्रका मामिलामा हामी गर्नु तयार छौँ। स्लटर हाउसलाई व्यवस्थापन गर्ने, अरू कुरालाई व्यवस्थापन गर्ने कुरा हामी तयार छौँ। तर कतिपय गाई गोरुहरू, भैँसीहरू विदेश भारत, विशेष गरिकन हाम्रो छिमेकी भारतबाट आउँछन्, त्यहाँको क्वारेन्टाइनको अवस्था के हो? अब हामीले धेरै सुनिरहेका छौँ, धेरै गाई गोरुको मामिलामा चाहिँ चेक भएर आउँछन् कि नभइकन आउँछन् कि, भैँसीहरू चेक भएर आउँछन् कि नभइकन आउँछन् कि, मासुहरू अब हाम्रो सिमानामा त्यस्तो देखिएको अझ पनि छ। त्यति मात्रै होइन, हाम्रो व्यवसायहरूले यहाँ कृषकहरूले नेपालका कृषकहरूले उत्पादन गरेको भन्दा फरक तरिकाको तपाईँको बजारमा मासु होस्, तरकारी होस्, दुध होस्, अन्य कृषि उत्पादनहरू पनि हामी कहाँ आइरहेछ नि। हो, त्यसको नियन्त्रण गर्ने कुरामा चाहिँ यद्यपि हामी पशुधनका बारेमा छलफल गरिरहेछौँ, तर हाम्रा नेपाली कृषकहरूले उत्पादन गरेका कृषि उपजहरू र पशु उपजहरू यी सबैलाई स्वस्थ तरिकाले बजारमा जाने दिनका लागि अन्य मुलुकबाट आएका उत्पादनहरूले हाम्रो मुलुकमाबाट उत्पादन गरेका किसानहरूको उत्पादनभन्दा बढी सस्तोमा आउने र घाटा गर्ने अवस्था पनि देखिएको छ। त्यो भएको हुनाले गर्दा अन्य मुलुकबाट आउने उत्पादनबाट हाम्रा कृषकहरू परेको मार्ग मामिलामा चाहिँ प्रदेश सरकारले मात्र केही गर्न सक्दैन, यसमा केन्द्र सरकारले नै कडाइका साथ नियम बनाउनु जरुरी छ र बाँकी मामिलामा प्रदेश सरकार सचेत छ। अब प्रहरीको तर्फबाट कुरा आयो, यहाँ भेटनरी डाक्टर साहबहरू धेरै हुनुहुन्छ, परिषदबाट यहाँ कुरा आइसक्यो, धेरैतिरबाट कुरा आएका कुरामा म के मात्रै भन्न चाहन्छु भने हामी सबै आफ्नो ठाउँ जिम्मेवार हुनुपर्छ, त्यसपछि मात्रै समाज बन्छ। समाज बन्नका लागि एउटा पक्ष होइन, अहिले एउटा चलन आएको छ नि राजनीतिक हिसाबले नेताहरूलाई गाली गरिदिने सबभन्दा सजिलो, किनभने आफूले त केही गर्नै पर्दैन, त्यसमाथि पनि निर्वाचितहरूलाई चुनावको बेलामा एकले अर्कालाई गाली गरेर समाज बन्दैन। त्यो कारणले गर्दा हामी आफ्नो ठाउँ जिम्मेवारी हुनु जरुरी छ। प्रदेश सरकार आफ्नो तरिकाले जिम्मेवार हुन आवश्यक छ, स्थानीय पालिकाहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू आफ्नो तहबाट जिम्मेवारी हुनु जरुरी छ र किसानहरू, व्यवसायी साथीहरू पनि आफ्नो तहबाट जिम्मेवारी हुनु जरुरी छ। त्यसपछि मात्रै हामीले समाजमा रहेका सबै प्रकारका रोगहरूलाई हटाउन सक्छौँ। यसका मामिलामा पनि त्यही कुरा लागू हुन्छ। र प्रदेश सरकार अघि सिडिओ साहबले भनेको कुरासँग म सहमत छु, पालिकाका पशु कार्यालयका साथीहरूले भनेको कुरा पनि म एउटा सहमत छु। पशु कार्यालय स्थानीय तहका पालिकाहरूले पशुका मामिलामा कस्तो कस्तो खालको नियम बनाउनु पर्ने बनाउने, प्रदेश सरकारले के गर्नु पर्यो, केन्द्र सरकारले के गर्नु पर्यो। प्रदेश सरकारको तर्फबाट एउटा मागै छ, मैले भनिहालेँ, अन्य मुलुकबाट आउने पशुधनहरूका मामिलामा देखिएका समस्या, तरकारी अन्य उत्पादनहरूका मामिलामा माछा भन्नुहोस्, पशुको मात्रै कुरा छैन नि यहाँ। हाम्रो बजारमा आएको भन्दा रहेका अन्य माछाहरू विदेशबाट अन्य मुलुकबाट आएर हामीलाई कति समस्या बनाइरहेको छ, हामीलाई थाहा छैन र। यी समग्र विषयका मामिलामा अन्य मुलुकबाट आउने पशु उत्पादन भनौँ अथवा तरकारी उत्पादन भनौँ, माछा उत्पादन भनौँ, यिनीहरूका मामिलामा आउने नियन्त्रणका लागि केन्द्र सरकारको सहयोग चाहिन्छ, त्यहीँबाट नियन्त्रण गर्नुपर्छ। यसलाई प्रदेशभित्रकामा भने पालिकाले आफ्नो तरिकाले नियन्त्रण गर्ने त्यो खालको नियम बनाउनु पर्यो। प्रदेश सरकार त्यो कुरा बनाउन तयार छ। हाम्रो अन्तिम उद्देश्य भने त किसानहरूलाई सुविधा दिने हो नि। किसानहरूलाई सुविधा दिने, उनीहरूका उत्पादनलाई बजारमा सहजीकरण गरेर पठाउने र जनतालाई स्वस्थ र राम्रो उत्पादन दिने, पशु उत्पादन भनौँ या त कृषि उत्पादन भनौँ दिने हाम्रो मुख्य उद्देश्य त त्यही हो। त्यो कारणले गर्दा हामी आफ्नो ठाउँमा नियन्त्रित हुनु जरुरी छ, जिम्मेवारी हुनु जरुरी छ। अब प्रहरी कार्यालयको तर्फबाट अघि उहाँले भन्नु हामीलाई जिम्मेवार भयो भने कि प्रहरी अरू केही कुरै हेर्नु पर्दैन भनेदेखि कानुनले तोकेको भन्दा बाहिर कसैले गर्यो भने समाइदिने। कानुनले त तोकेको छ नि, चाहे त्यो क्वारेन्टाइनका कुरा गर्नुहोस्, अरू जे जे कुरा गर्नुहोस्, कानुनले भनेका कुराभन्दा कानुनले वर्जित गरेका कुरा कसैले गर्छ भने प्रहरीले त्यसलाई समाउने। मैले बुझाएको चाहिँ थियो, प्रहरीले केही कुरा हेर्नु जरुरी छैन। अरू नेपालको विद्यमान कानुनले भनेको भन्दा वर्जित कुरा कसैले गर्छ भने चाहे त्यो पशु ढुवानीका कुरा होस्, चाहे त्यो पशु यातायातको कुरा होस्, कसैले रोग लागेको नलागेको कुरा होस्, जेसुकै कुरा होस्, कानुनले वर्जित गरेका कुरा कसैले गर्छ भने त्यो कुरामा प्रहरीले समाउनुपर्छ, कारवाही गर्नुपर्छ, आफ्नो तहबाट गर्नुपर्छ। जिल्ला पशु कार्यालयले त्यही तरिकाले गर्ने हो। त्यो भएको हुनाले गर्दा मैले यहाँहरूसँग जे कार्यक्रम राख्नुभयो यो अलि बढी चर्चा अलि बढी किन आइरह्यो भने म आएको केही समयपछि नै यो मिडियामा आउने धेरै धेरै कुरा मैले पनि सुने। तर उहाँ एउटा कुरा श्री साहबले भनेको कुरासँग म सहमत छु। सबै समस्याका मकवानपुर जिल्लामा उत्पादन भएका अथवा यहाँ पालिएका यहाँका कृषकहरूले पाल्नुभएका गाई गोरु बाख्राहरूबाट आएको कुरा यो होइन। अन्त जिल्लाबाट आयो, यहाँबाट ट्रान्जिटको रूपमा अन्त गयो, अथवा अन्त जिल्लाबाट यता आयो, यताबाट काठमाडौँ गयो, यो सबभन्दा बढी छ यस्तो कुरा। त्यो कारणले गर्दा यहाँहरूलाई प्रदेश सरकारको तर्फबाट हाम्रो प्रदेश सरकार, बागमती प्रदेश सरकार किसानहरूको हितका लागि, नेपाली जनताको हितको लागि नै काम गर्ने हो। त्यो भएको हुनाले गर्दा हामीले काम गर्ने कुरामा कतिपय मामिलामा हुनसक्छ गल्ती पनि हुनुभएको हुनसक्छ, तर त्यसलाई मिडियाबाजी गर्ने र उछाल पछाल गर्ने भन्दा बागमती प्रदेश सरकारले के गरिदिनु पर्यो, आओस् न सुझावमा। पशु व्यवसायीहरूको तर्फबाट, ढुवानी गर्ने व्यवसायीहरूको तर्फबाट हामीलाई भन्नु पर्यो, हामीलाई यो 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 गरिदियो भने राम्रो हुन्छ। पशुपालक किसानहरूको तर्फबाट हामीलाई प्रस्ताव आउनु पर्यो, पालिकाहरूको तर्फबाट हामीलाई प्रस्ताव आउनु पर्यो। प्रदेश सरकार त्यो तहको कानुन बनाएर अगाडि बढ्न तयार छ। हाम्रो स्वार्थ जनताको हितभन्दा, कृषकहरूको हितभन्दा बाहिर केही पनि छैन। तपाईँ हामी समग्र हिसाबले आफ्नो ठाउँमा जिम्मेवार बनाउँ। तपाईँहरूले दिएका सुझाव सल्लाहका आधारमा हामी प्रदेश सरकार अगाडि बढ्न तयार छ। यो पशु।